बिस्तारै जाउँ है केटो। ए तर यो बच्चा के भएको?
हेर्दामै मिठो लाग्ने जस्तो छ है।
हेर्दै लाग्दैछ।
ज्यादा कुखुरा मासु
कुखुरा मासु पार्टी मासु मासु भइरहेछ।
मासु मासु भइरहेछ।
आहा कति धेरै हो। अब पार्टी दिल बस्यो कान्छी सालीमा।
खेल खेलमै दिल बस्यो कान्छी लाएर म चाहिँ फेरि जहाँ पनि छोटो देख्छ है, यस्तो हुन्छ नि म है।
गीत पनि गाउँछौँ। हुँदैन।
सानो छलमल स्याउको फुल फुल्दैछ,
सानो
हृदयको मायालाई भुल्ने नगर।
नमस्ते, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। र अहिले चाहिँ इभिनिङ टाइम, बेलुका बेलुकाको समय रहेको छ। अहिले चाहिँ हामी बेलुका पख चाहिँ मार्फादेखि माथि दामाङ भन्ने स्याउबारीको गाउँ भनौँ न, त्यहाँ नि गाउँै भनौँ, स्याउबारीमा जाँदैछौँ। त्यतै बस्ने हाम्रो चाहिँ त्यही घरै त्यहाँ हुन्छ। त्यहाँ स्याउको खेती गर्दाखेरि चाहिँ त्यही बसेर खाना पकाएर खाने, त्यही काम गर्ने घर छ। सो हामी त्यही जाँदैछौँ, हेर्दै गर्नुहोला। अनि जनताहरू यता देख्न सकिन्छ हाम्रो दिदी भिनाजुहरू हो, खासमा दिदी बहिनी दिदीहरू। हाई कहाँ जाँदै यहाँ अहिले?
दिदी हाई, हामी दाउमा हिँड्दै
अहिले चाहिँ हाम्रो त्यतै बास हुन्छ हाम्रो है।
त्यतै बास हुन्छ, खानापिना त्यहीँ हुन्छ, रमाइलो गर्ने।
दिदीबहिनी रमाइलो गर्ने, त्यहाँको वातावरणहरू कैद गर्ने, भिडियो गर्ने, नाचगान गर्ने गर्छौँ। हेर्दै गर्नुहोला। हाई
हाई, धेरै महिनापछि दर्शन, नमस्ते सबैजनालाई। मेरो
पूर्णिमा गुरुङ।
हजुर
पहिलाको पालामा हामी तिनजनै हो।
कुन महिनामा बतासे डाँडा
त्यो बतासे डाँडामा डाँडा
डाँडाको बाटो आउँदै आएको मार्फा गाउँदै रमाइलो।
तिनजनै हो नाचेको। फेरि आज पनि केही हुनेवाला छ फेरि यता स्याउबारीमा।
आजको चाहिँ फेरि देखाउने बाँकी नै छ।
सो हेर्दै गर्नुहोला। खै भिनाजुले के बोक्नु भएको छ?
हो मोबाइल होस्
भिनाजु,
मैले कुखुरा।
कुखुरा कुखुरा के गर्ने हो त्यो?
कुखुरा।
पाल्न जाने हो कि?
हामी पार्टी।
र पार्टी
ल बसी जाऊ त छ।
रातो भाले खैया खैया हामी सबैले खैया भन्यो।
आँखा लाग्छ भनेर।
ए हो र, मेरो लागि
तपाईँलाई
जाडो जाडो छ, पहिला जस्तो त छैन। पानी ट्याङ्की आइपुग्यो हामी। ल अहिले चाहिँ हामी यो डाँडामा आइपुग्यौँ। अब स्याउबारीको नजिकै हाम्रो घर छ, बस्ने ठाउँ। सो त्यही बस्ने हो। Okay, hi, Bye bye.
Bye bye.
ल आयो है हाम्रो घर, हाम्रो यही हो बस्ने आजको बसाइ।
आउनु हो आउनु।
ल अहिले चाहिँ हामी फेरि सेकेन्ड टाइम दिदी हाम्रो गीत हुँदैछ।
हुँदैछ।
सिङ्गर चाहिँ उता हुनुहुन्छ,
हो त्यस्तो चाहिँ नभन्नु।
हामी चाहिँ छोप्ने टोली दुईजना चाहिँ।
छोड्ने
अनि अब चाहिँ हाम्रो गीत हुन्छ, हेर्दै गर्नुहोला। इभिनिङ टाइम छ। अब स्याउबारीमा ट्याक्कै बसेर स्याउबारीको भ्यू देखाउँदै हामी गीत पनि गाउँछौँ।
चट्ट चट्ट लाएर म चाहिँ फेरि जहाँ पनि छोटो देख्छ है,
अहिले त अलि लामो बनाउनु नि।
अलि हिलाउनु पर्ने रहेछ।
त्यही भने हिल्लाउ भन्दा मान्दैन।
यस्तो हुन्छ नि म है,
हो, त्यस्तै हो।
यस्तो अलि यस्तो यस्तो के।
ल ठिक छ। ओ यहाँ त कस्तो राम्रो के, आमामामामा, वाउ नाइस के।
चिलिक्या
ऊ यहीँ यतै गरौँ, त्यहाँ न टुङ्दै त्यहाँ तिकिने।
अर्ध अरे।
वाउ कस्तो दामी के।
यहीँ बस, यहाँबाट यहाँ साग
सही छ ल। ए यहाँ यो चाहिँ साग हो।
ए यसमा चाहिँ साग नै रोपेको फेरि
फुल फलेको, यही फलेको उम्रेको आफै फुल फुलेछ।
आफै? ए सुथले त स्यामु।
तङ्ग्या म कुल्लो चाहिँ
ए स्याउबारीमा यता पूर्णिमा गुरुङ, यता सानो गुरुङ चाहिँ मिना
सानो माया,
यता आमा दिदीको भाउजूको
माइज्यू भन्,
माइजूको रसकुमारी गुरुङ, म मिरा गुरुङ। हामी तिनजना चारजना चाहिँ स्याउबारीमा यो सिनलाई क्याप्चर गर्ने हिसाबले बसेर चाहिँ एउटा गीत गाउँछौँ। यता पूर्णिमाले उठाउनुहुन्छ मेरो साथीले, अनि हामी चाहिँ छोप्ने है। सुन्नुहोला कस्तो लाग्छ। ल सुरु गरौँ।
हे गोर्खापट मार्फामा डुल्दैछ, मार्फामा डुल्दैछ, सानो छलमल स्याउको फुल फुल्दैछ, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई फुल्ने नगर, मार्फामा डुल्दैछ, मार्फामा डुल्दैछ, सानो छलमल स्याउको फुल फुल्दैछ, घुम्दै आयो सानो हृदयको मायालाई फुल्ने नगर, सानो हृदयको मायालाई फुल्ने नगर। सानो हृदयको मायालाई फुल्ने नगर, सानो हृदयको मायालाई फुल्ने नगर। हे आगो हामी कन्डाकी तारेर, कन्डाकी तारेर, सानो दुःख फुली रमाइलो गरेर, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर, गण्डकी तरेर, गण्डकी तरेर, सानो दुःख भुली रमाइलो गरेर, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, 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 सानो हृदयको मायालाई भुल्ने नगर।
ताली बजाऊ है।
सानो पैसा सारी सुन्तला सैदान आउने जाने बाटो छ मैदान, कैको बसी जाउन डराउला एकैछिन रमासी गरौला।
ल
ल कुखुरा पार्टी राम्रो हो, राम्रोसँग काट्नु है, फेरि काट्ने मान्छे चाहिँ यता साइलीले काट्छ अब।
साइलीको।
च्याप्पै।
ल ठिक छ। ल
ल, पूर्णिमाले चाहिँ जान्छ नि।
पूर्णिमाले जानेछ जस।
ल अब पार्टी।
खेल खेलमै तिल बस्यो कान्छी साली।
तिल बस्यो कान्छी सालीमा।
मासु काट्छ खर्दै जान्छ कुरा।
ओइ यहाँ चाहिँ दाल पाक्दैछ हाम्रो।
त्यो छोलो
ल हामी चाहिँ आगो ताप्दै खाना पाक्दैछ, गफसप हुँदैछ। जनताहरू यता साइली कहाँ रहेछ, मासु काट्दैछ।
साइली त जहाँ पनि सानो अहिले
अहिले चाहिँ हामी खाना पाक्दैछ, दिदी खाना पकाउँदै हुनुहुन्छ। ऊ यता चाहिँ गीत गाउँदैछ सालीहरू, रमाइलो हुँदैछ। देखाइदिनु पर्यो तरकारी के हुँदैछ, पाक्दैछ।
ल ल ल, मासु पाक्दैछ अब।
उतापट्टि चाहिँ के हो नि,
उतापट्टि दाल छान्ने।
दाल। ए ल ठिक छ, खाना पकाउने यता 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 दिदी ब्याकग्राउन्डमा गीत गाउँदैछ।
पहिला त यही के अरे आगोमै पाक्दै है, आजभोलि त ग्यास मात्रै होइन, के गर्ने।
यहाँ चाहिँ कङ खाना ग्यासमा। अहिले त
पहिला जमानामा त यही दाउरा नि है पाउने, चुल्हामा पाउने
यस्तो हुँदैछ अहिले चाहिँ जमानाकै उसमा स्टाइलमा।
जमाना गयो। त्यसो भए भन्न मैथिली पछि गीत नआएपछि त्यसो भन्न। हिँड्दा जाँदा दुई खुट्टा तम्झेर आगो हामी मैला दाई सम्झेर नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना।
ल चाहिँ
नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना।
तरकारी
छामा नाच्यो मुसुकाई हाँसेर रमाइलो गर्यो नमरी बाजेर। नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना। नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना।
अब चाहिँ सुत्ने, किप वाचिङ, किप लभिङ हेर्दै गर्नुहोला। हामी यहाँ सुत्न लागेको, मेरो बेड चाहिँ यहाँ हो। सबैजना यहाँ भइरहेछ सुत्ने चाहिँ। अब भोलि बिहान भेट्ने। Bye, good night. Hello, good morning. आगो बालेको बल्छै बल्दैन। म चाहिँ खाना पकाउनु पर्यो। दिदीहरू चाहिँ काममा जानुभएको छ, बोलिरहेको छ है। यो हिजोको खानाहरू यहाँ छ। गुड मर्निङ है। अहिले बिहानको मौसम छ। अहिले चाहिँ हामी यो के भन्छ अरे, स्याउना ए स्याउको स्याउमा। अनि अहिले चाहिँ हामी यो स्याउबारीभित्र चाहिँ साग पाइन्छ अरे होइन। यो साग टिप्न जाँदै चाल्ने साग, साग ल ल चल्ने साग भन्दो रहेछ होइन यतातिर। सो त्यो साग टिप्न जाँदैछौँ। अनि हजुरहरूले चाहिँ के भन्छ कमेन्ट गर्नु होला। यता बारी, यो चाहिँ मुला हो, मुला बारी हो कि हो, मुला बारी। अनि हामी साग भनेपछि मलाई एकदमै मनपर्छ। सो ब्याग यस्तो बोकेर यसमा हाल्नुपर्छ। यतातिरको ब्याग चाहिँ यस्तै हो होइन, बोराको हुँदो रहेछ।
अब साग खोज्न जाँदै हेर्दै गर्नुहोला। खै कहाँ छ त नि सागहरू त? यो के हो त? यो चाहिँ हाँचे अम्बचन झारै हो त्यो?
त्यो त झार भयो। फुल फलेको चाहिँ त्यही साग हो।
ए यो चल्ने साग। ए योहरू चाहिँ सबै फुल फुलेछ। यो खाना नमिले भएछ अलिक। कलिलो चाहिँ कहाँ छ त? पाउँछ कि पाउँदैन? एक छाक पाए नि हुन्थ्यो।
पाउँछ, किन नपाउनु?
कहाँ कुन हो? कुन हो?
खै त्यो उठेका छ भने ऊ यहाँ।
देखाउनु त। ए अँ अर्कै साग रहेछ। म सोराङ हो त्यो। ए अँ सोराङ हो।
हाम्रो भाषालाई चाहिँ सोराङ भन्छ हैन?
सोराङ भन्छ। अँ यता चाहिँ चल्नी।
चल्नी।
हजुरहरूले के भन्छ कमेन्ट गर्नु होला।
योभन्दा ठुल्ठुलो हुन्छ नि अहिले फुलेर मात्रै हो।
त्यही त है। विदे साग?
बेदे साग, बेदे। बेदे साग नि चिन्ने।
ए अँ यो नि खाने। बनिन कता चयन? ए नन टाउ ल नन टिप्ने। बेदे सागले के के गर्छ अरे दिदी?
औषधि हुन्छ नि।
वाउ
पतरको पनि औषधि हुन्छ भन्छ।
धेरै रहेछ त यहाँ त। ए कस्तो मलाई त मनपर्छ साग भनेपछि जुन साग नै मनपर्छ मलाई त एकदमै। आमामामा हुन्छ कसै
चल्ने साग भन्छ चल्ने साग गेङ्गेले बेदे टर्नै थोरै महा
हालौँ। ए खान पाउने भयो,
खान पाउने भयो। अब खुसी भयो। फुल बन्यो, फुल फुल्यो, पाउँछ कि पाउँदैन भनिरहेको पायो पायो।
भनेर टेन्सन भइरहेको थियो। ल यहाँ त कस्तो थरी थरीको साग पाउँदो रहेछ।
खाना सब पाउँछ नि यहाँ।
आहा कति धेरै हो। हालौँ हालौँ। त्यो त छालाउँ त पुरा। ओमा अँ ल अहिले चाहिँ हामी साग टिप्दैछौँ। यहाँ चाहिँ दिदी दुईजनाले कति धेरै साग जम्मा पार्नु भएछ।
यहाँसम्म आउनु पर्दैन।
आहा हाल्नुहोस्, कस्तो दामी हो दिदीको त। ओ अब अहिले स्याउबारीमा हो। अब स्याउ फलेको छैन। स्याउ फलेको भए चाहिँ यसो टक्कै टिपेर खानुहुन्थ्यो। स्याउ पनि अहिले फुल फुलिरहेछ। हिमाल
निलगिरी
निलगिरी नै भनेर त दिदी।
दिमाग है निलगिरी हिमाल धौलागिरी त यता हो।
ए निलगिरी उयो होइन?
निलगिरी
निलगिरी हिमाल, निलगिरी हिमाल। ख ख खमा यहाँ चाहिँ कस्तो कत्रो हो। म यो छ, म यो साग हौ कति धेरै फल्ने रहेछ।
म कना भन्
आमा फुल आयो ब्याग चाहिँ अहिले।
तर
ए के
सुसुपेको
सुसु भयो। ल देखाउनु त कति टिप्यो। ए यहाँ हाल्नुहोस्। ल ठिक छ। बुढाबुढी भयो।
बुढाबुढी यता।
काली दिदीको जोडी अनि यता सानो दिदीको जोडी। ल ल भऱ्यो यार सबै।
है
साग त मजाले पाइयो।
ठोय हेर्नु ठोय आचो
मुठुवा सेले मेमेमा मेरो जुम्रा परेछ क्या मम्मारमा आएर, त्यही भएर यहाँ पहिला ट्रेनिङ लिएको थियो क्या हो मामाले।
मामा त पहिला मैले गरेँ त अनि यत्रो निस्किने हो उनको त। से कान्छा कहाँ छ यति, कान्छा कहाँ छ भने झनै अब मैले से पाएँ
ए
फेरि अब पैसा यो हुँदा।
पैसा पनि हो। ल कस्तो खुल्ला एरियामा आयो हामी, दामी रहेछ ठाउँ चाहिँ यो। ए साग नै रहेछ त, यहाँ हाल्नु।
लम्बाइर
सो यो बिचा कस्तो दामी के यहाँ त। हामी त साग भनेपछि साह्रै मनपर्ने के मलाई।
फुटेर हो हेर ताङ्नु फुल्यो न। फुसाना छुदो बिना हुन ल्याङ्ग म त उम्नै नर ताजा तङ्गो सेना।
गीत चाहिँ छैन है फेरि, अहिले पूर्णिमा मिस भयो, पूर्णिमा छैन, गीत चाहिँ छैन, नाच्ने मात्रै। साग केलाउँदै हुनुहुन्छ दिदी। ल अघिको साग है यो, चल्ने साग, चल्ने साग।
अघिको साग हो, चल्ने साग।
ल
ए हेर्दामै मिठो लाग्ने जस्तो छ है।
हेर्दै कस्तो खाउँ लाग्दछ। यो चाहिँ कुखुरा मासु पाटी मासु मासु भइरहेछ।
प्यादा कुखुरा मासु मासै मासु भइरहेछ।
अब पाकेछ, अब खाने मात्रै। ल खाना ल सर्भ गरौँ है दिदी दुईजना।
मेरो
अरे ल साग मलाई चाहिँ अलि धेरै हाल्नु होला। कुन हो म मेरो? ल त्यहाँनिर
सोना
मलाई साग नहालिदिनु।
ल चाहिँ खाना खाने कस्तो धुवा आएर कस्तो भएको छ। दाल खाना खाने टोलीहरू यता अघि नै।
खाँदै हो।
स्याउबारीमा यो स्याउ खेती गर्दाखेरि यही बस्ने घर हो यो चाहिँ। अनि अहिले चाहिँ हामी आज चाहिँ मार्फा जाने भनेको पानी परिरहेछ। अब हामी खाजाहरू खाएर लाग्छौँ, हेरिकन होला। हो साह्रै लामो भयो त नम्ले भयो के भयो। ल आउनु, खै त प्लास्टिक चाहिँ। ल पानी यस्तो परेछ, ब्याक टु मार्फा। तर पानीले बिजोग पार्ने भयो भाइ। यहाँ बस्यौँ हो हामी चाहिँ हिजो बेलुका। ओइ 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 कस्तो चिप्लिनु रहेछ भाइ। ऊ दिदीहरूको भारी चाहिँ यहाँ छ, यहाँ छ भारी। मामा भारी कुन हो? ऊ त्यहाँ छ। ओहो नि के हो यस्तो?
के हो यस्तो पानी आयो,
बच्चाहरू हेर न, हाई आरुस।
पानी आएछ, कसरी हिँड्ने हो?
छोड, अरे नङ न चम्बी टाक्छ न चम्बी। म अरे अरे मोरेर चम्बी म प्लास्टिक वा ऐसु भयो त होला।
लिएर भयो
मार्फा गाउँमा त नयाँ होइन त हजुर चाहिँ, कस्तो लागिरहेछ त?
नयाँ राम्रै।
ब्याग मन पऱ्यो क्या हजुरलाई?
मन पर्यो।
एकदमै सजिलो हुन्छ है। ल जाउँ त, ल जाउँ, आउनुहोस्। यता त पुरानो भयो, यिनीहरू पुरानो।
यता यता मामा
यता यता
मामा पनि नयाँ हो।
नयाँ हो।
यहाँ भारी धेरै भयो क्या पानीले।
उहाँ दुईजना बुढाबुढी दिदी र भिनाजु।
कुद्यो यस्तो छ त्यो म प्रेना म कन्सल्टर बैठे गरौँ
लड्ला ए लड्ला। म के हो मको यो हङ्गै म पुङ्गे लरौँ लरौँ।
म लु भन्नु पाउरे नानी।
ल यार आज त साह्रै भयो, आज त वर्षायाममा जस्तै भयो। ऊ अगाडि हिँड्दैछ आरुस, आरुस लड्ला है, चिप्लेला। हामी चाहिँ हिजो नै यता माथि बस्न आएको कामले, स्याउबारीको कामले। अनि
हो माइ फाट्लो न म फाटेछ।
आज चाहिँ हामी माथि माथि गएर सर्ट मुभीहरू थियो सुटिङ, अनि त्यसको लागि चाहिँ हामी खिच्न गएको थियो। अनि गएर दिनभरि लाग्यो। त्यसपछि हामी ब्याक भएर अहिले एकदमै पानी परेको छ। अहिले चाहिँ हामी मार्फा गाउँ फर्किँदैछौँ। यो चाहिँ धमङ भन्ने गाउँ हो। पहिला गाउँ थियो र अहिले चाहिँ स्याउबारी मात्र छ। यहाँको मान्छेहरू प्रायः सबै मार्फा बस्न थालेर चाहिँ अहिले चाहिँ स्याउबारीमा काम पर्दा मात्रै बस्ने गरी भनेर चाहिँ त्यहाँ घर बनाएको रहेछ।
我是 做饭呢，
हामी हिँड्दैछौँ।
别往那 弄个那哈来吃。
कटक्कै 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 खायो। कस्तो हावा चलेको। हाम्रो आरुष कस्तो मजाले हिँडिरहेछ, मेरो नाति।
यता अरू
ओ आरुष, कम here, come this way.
मने गाह्रो
ओ आज त पुरै असार साउनमा लेकमा गए जस्तै फिल भइरहेछ। असार साउनकै जस्तो मौसम गरेछ।
बर्खा लाग्यो, बर्खा
बर्खा लाग्यो है। हेत्तेरे
पानी नपरेको मुस्ताङमा धेरै दिन भएको, आज पानी पर्यो।
मुस्ताङमा धेरै दिन बादमा पानी पर्यो। अहिले त हामी त त्यो लेकमा साग लिन गए जस्तो भयो कि है, साग लिएर आएको जस्तो।
मन
पख आरुष, खै त्यो मुले त खोला नि बढेछ क्या अहिले त। त्यहाँ पुग्नुपर्ने।
भत्ता खोला
ओ आरुष बिस्तारै हिँड है। नजान नङ्नी नजाउँ आरामसे। यो आरुष त कस्तो मजाले हिँड्दो रहेछ। यस्तो थकाइ लागिसक्यो। यस्तो छ ठाउँ चाहिँ,
फेरि बाटो लिएन नभए
ननस्टप पानी पर्यो। अब चाहिँ हामी केही समयमा घर पुग्छौँ। बिस्तारै जाउँ है केटो। ए तर यो बच्चा के भएको, हात समाउँछु भन्दा पनि नहुने, पानी नि परेछ यहाँ। यस्तो छ ठाउँ। गीत गाउँदै बसिरहेछ, हिँडिरहेछ। ओ आरुष, आरुष, ओ आरुष, आरुष कति वर्ष हो? आरुष कति वर्ष हो तिमी?
कति वर्ष रे?
कति वर्ष रे? ल ल ल ल। ऊ कस्तो पानी पनि उस भएछ, बढेछ, पानी पनि बढेछ। अघि एकछिन अघिको पानीले।
अरे बिर्सिगयो यार।
हट, अहिले त बर्खा महिना जस्तै लागेको छ। हट, कस्तो हुन्छ चिप्लेन कि म। के ठ्याङठ्याङ भनेको? अँ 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 अरे टाउको उस भयो कि, टाउको दुख्यो कि, साह्रै टाउको दुख्यो। यहाँ चाहिँ सागहरू बोकेर ल्याएको। छत्तरे कस्तो पानी बढेको, कालो न कालो। हामी घर आइपुग्यो।